हेलो। यार, लकडाउनमा यहाँ ससुराली आएको फसियो यार। ससुराबा अब पसियो भन्न खोजेको फसियो भएछ। हेर्नु न, अब हड्डी बिनाको जिब्रो कता कता लडबडिन्छ। यस्तै हो। ल म भित्र गएँ, यहाँ कस्तो ठाडो भयो, I mean कस्तो जाडो भयो क्या, चिसो रहेछ है। म गएँ त।
ज्वाइँ साहब, छोरो पाउनु पर्यो नि त अब।
त्यो त ठिकै छ ससुराबा, तर सासु आमाले सक्नुहुन्छ र भने अझै। त्यहीमा तपाईँ पनि बुढो हुनुभयो नि यार अब त।
ए ज्वाइँ, तपाईँको टुप्पी मात्र घुमाइदियो रुवाई रुवाई। मैले मेरो कुरा गरे हो त, अनि हामीलाई चाहिँ नाति चाहिएन?
ए, मैले त के फेरि रहर गर्नुभयो भनेर के। सोचौँला नि त बिस्तारै बिस्तारै, के छ र, अब सेटल हुनु पऱ्यो हल्का फेरि होइन, त्यस्तै त छ।
यो सेटल केटल म केही जान्दिनँ, मलाई यहाँ तुरुन्तै नाति चाहियो अब।
ल रोक्नुहोस् है त। साका लागा, आका लागा, टाका लागा, त्यसका टाका लागा, येशूको नाममा नाति आइजा।
अनि के हो यो? कहाँबाट आयो? खोइ नाति भने, नाति चाहिँ खोइ त?
पख्नु न पख्नु। इह, तपाईँको इन्स्ट्यान्ट नाति। ससुराबा, केही खाऊँ त, भोक लाग्यो क्या मलाई त।
ल, खामै त ज्वाइँ साहब।
होइन, के हो बा? ज्वाइँलाई त मासु भात दिनु पर्ने, के भात? भात के का भात? के हो?
अब लकडाउन छ ज्वाइँ, एक दुई दिन आएको भए पो अब अलि मिठो मिठो दिउँ भन्ने हुन्छ त। 33 दिन बसिसक्नुभयो, अब यस्तै हो, के गर्ने त?
चिया त दिएको भए हुन्थ्यो ससुराबा।
अब के गर्ने त? गोठमा गएको, भैँसीले पनि कोरोना लागेको छ, सोसल डिस्टेन्सिङ भनेर लात्तै लात्तैले हान्यो। दुधै दिन मानेन। अब बुढी पनि छैन घरमा, दुध ल्याउनै मिलेन। अब दुध सुध छैन, अहिले यही पिया, धेरै हल्ला नगरिया है त, जोइटिङ्ग्रिया।
कस्तो मरुभूमिमा आइएछ यार।
खाम खाम, यही हो आजको चाक।
होइन, के भन्छ नि बुढा?
ए, मेरो पनि हड्डी बिनाको जिब्रो नि ज्वाइँ, छाक भन्न खोजेको क्या, छाक, यही हो आजको छाक।
ओइ, भन। के छ? तँ त ससुरालीमै थुन्निस् रे त। अँ यार, ससुरालीमै अड्किरहेको छु मस्त। ए, काम त गराएको छैन नि तँलाई, होइन? ज्वाइँ जस्तो मान्छे कि काम गराएको छ नि तँलाई? छैन मुला, कहाँ काम गराउँछ भने म त टिकटक बनाएँ दिनभरि अनि मस्त बस्ने केटा। आनन्द छ जिन्दगी।
ए बुढा।
ओइ ल ल, राख्दे अहिले, मलाई यहाँ बुढीले बोलायो, फेरि टिकटक बनाउनु जानु पऱ्यो। कहाँ म स्टार भाइ, तिमीहरू यार तल बस तिमीहरू। ल ल, मजा छ केटालाई जे होस्। अब यसमा भात खानुपर्छ क्या हो? ए बुढी, भात ल्या।
ला, तिम्रो ड्युटीको टाइम भइसक्यो।
एटलिस्ट टिकटक त नबनाइदेऊ यार।
धेरै हल्ला नगर है यहाँ। छिटो छिटो लोकेसनमा गएर रेडी हुँदै गर, अनि एक्सप्रेसन पनि मिलाउँदै गर। म यहाँ आफ्नो मेकअप सकेर आउँछु।
ज्वाइँ साहब,